केही दिन अगाडि हामी बर्दघाटबाट यात्रा सुरु गरेका थियौँ। दाउने सडकको पहिलो उकालोमा हामीले सडकमा थुप्रै ढुङ्गाहरू देख्यौँ। फाल्दै टिप्दै हामी अगाडि बढ्यौँ र केही बेर पश्चात त्यहाँ हाम्रो डोजर चलाउने सर आउनुभयो र उहाँलाई हामीले अनुरोध गरेर केही बेर उहाँ पनि डोजर चलाएर फालिदिनु भयो। यसो त्यसो गर्दै हामी अगाडि बढ्यौँ। हामी बर्दघाटबाट यात्रा सुरु गरेका थियौँ। बर्दघाट हुँदै दाउने, दुम्किबास, आरुन खोला हुँदै चोरमारा बजारसम्म पुगेका थियौँ। आज हामी यही चोरमारादेखि यात्रा सुरु गर्नेछौँ। चोरमारा हुँदै मध्यबिन्दु, डन्डा, कावसोती, देउचुली, सिजी हुँदै गैँडाकोट नारायणघाटसम्म पुग्नेछौँ। भिडियो अत्याधिक लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। ल त आउनुहोस्, आज सँगै यात्रा गरौँ।
यो हो गिरबारे पुल, जुन कि अहिले नयाँ पुल तीव्र गतिमा विस्तार हुँदैछ भने अहिले पुरानै पुल हुँदै आवतजावत गरेको देख्न सकिन्छ। एकदमै यहाँ पनि तीव्र गतिमा काम भएको देख्न सकिन्छ नयाँ पुलको। अबको केही दिनमै उता पुल पनि सुचारू हुनेछ। र आज हामी यहाँदेखि कावसोती हुँदै गैँडाकोटसम्म यात्रा गर्नेछौँ। र अहिले हामी मध्यबिन्दु 7 चोरमारामा आइपुग्यौँ। आज हामी चोरमारादेखि यात्रा सुरु गर्दैछौँ। अहिले चोरमाराको पुल पनि एउटा पुल सुचारू छ भने अर्को पुल बन्ने क्रममा तीव्र गतिमा देख्न सकिन्छ। र एकदमै राम्रो यहाँ फुलहरू लगाउनको लागि लगाइसकिएको छ फुलहरू। अब बर्खायाम सुरु हुँदैछ, त्यसपछि यहाँ झकमक्क फुलहरू फुल्नेछ। यहाँ चारैतिर रातो माटो देख्न सकिन्छ, किन यहाँ दुम्कीबासदेखि नै सुरु हुन जान्छ यस्तो रातो माटोको पहाडहरू, जङ्गलहरू। गत भिडियोमा हेर्नुभयो होला, हामी बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबास, दुम्कीबास हुँदै आरुन खोला, आरुन खोला हुँदै चोरमारासम्म आएका थियौँ भने अब यहाँदेखि हामी अगाडि बढ्दैछौँ। यहाँ निकै ठुल्ठुलो पर्खालहरू उठाइएको छ, तर पनि यहाँ पहिरो नआउला भन्न सकिँदैन। एकदमै यहाँ पानी परेको परै परेको परै गयो भने माटोहरू एकदमै कमजोर हुन जान्छ, जसले गर्दा यहाँ पहिरो आउने सम्भावना हुन्छ। तर ठुलो त पहिरो आउँदैन, त्यो अलिअलि माटोहरू खस्छ। र नाला पनि एकदम सफा नै देखिन्छ, पात पतिङ्गरहरू मात्र छ। यो बर्खायाम आउनुभन्दा अगाडि नै पुरै यो सफा गर्नुपर्ने देखिन्छ। एकदमै राम्रो भइसकेको छ अहिले। र अब फेरि जङ्गल सुरु हुन जान्छ, जुन कि रातिको समयमा विशेष गरी दुई पाङ्ग्रे सवारी साधनको लागि निकै गाह्रो हुन जान्छ यो। र अझै पनि यहाँ सवारी चालकहरू झुक्किने गर्छन्। कुनै सवारी साधन त्यो लेनबाट हुँदै आउँदैछन् भने कुनै सवारी साधन यही लेन हुँदै आवतजावत गरेको देख्न सकिन्छ। एकदमै राम्रो।
आजको मौसम एकदमै चिसो चिसो छ, अरू दिनभन्दा अलि फरक किसिमको देखिन्छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनासम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड दाउन्ने बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ। अहिले हामी चोरमाराको जङ्गलमा छौँ, जुन कि पूर्वी खण्डमा पर्न जान्छ। र यहाँ छेउछेउमा बाँदरहरू पनि देख्न सकिन्छ। र अहिले पूर्वी खण्डमा धेरै नै काम भइसकेको छ। अब यहाँ दुम्कीबाँससम्म कालोपत्रे बाटोले साथ दिन्छ भने दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्म आरसीसी ढलान गरिएको छ, जुन कि निकै लामो समयदेखि बनेको देखिन्छ। अझै पनि बन्ने क्रम जारी छ। र यतातिर सर्भिस रोड अझै बनाउन बाँकी देखिन्छ, किन यस्तो ग्राभल छ। अब यत्तिकै गाडी रोक्दा पनि हुन्छ, तर आउने दिनमा यसलाई कालोपत्रे अलि पातलो खालको बनाइदिने हो भने झनै राम्रो हुन जान्छ। र यहाँ यो पुलको यताउता जुन कालोपत्रे नबन्दा यहाँ निकै हाइट थियो यो पुलको उचाइ, त्यसले गर्दा त्यहाँ जाँदा निकै जम्पिङ हुन्थ्यो भने अहिले कालोपत्रे गरिएदेखि निकै बराबरसम्म हुन गएको छ, जसले गर्दा जम्पिङ कम हुने भएको छ। र अझै पनि यो सडक खण्डमा घरि यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन अझै पनि जानुपर्ने देखिन्छ कतिपय ठाउँमा। र यहाँनिर देखेको थिएँ मैले एउटा भिडियोमा, जुन इन्डियन युट्युबर थियो, हो यहाँनिर एकदम स्पिडमा आउँदै थिएन, सायद नारायणघाटबाट तीव्र गतिमा करिब करिब 110 या 15 को स्पिडमा थिएन। र त्यहाँ पुल छ, पुलनिर निकै हाई थियो। त्यो पुलमा जाँदाखेरिमा उसको मोटरसाइकलको रिमै पुरा भाँचिसकेको थियो, दुईटै अगाडि पछाडिको, किन यस्तो स्पिडमा थियो र त्यहाँ निकै हाइट थियो। अहिले यो कालोपत्रे थिएन त्यतिखेर, एकदमै त्यतिखेर जोखिम थियो। अहिले त एकदम राम्रो भइसकेको छ। र अझै पनि यो सडक खण्ड मार्किङहरू हामीले देख्न गाह्रो हुन जान्छ, किन एक लाइन मात्र गरिएको छ। अझै यो लेनमा गर्नै बाँकी छ, बिचमा नि गर्नै बाँकी छ। कुन ठाउँमा जेब्रा क्रसिङ हो, स्पिड लिमिट कति हो, बोर्डहरू, साइनिङ बोर्डहरू कहीँ कतै देखिएन। र अझै कामहरू बाँकी देखिन्छ। र यो लेनबाट अब यो लेन जानुपर्ने हुन्छ हामीलाई। अगाडि साइनिङ बोर्ड लगाइएको छ, काम चल्दैछ डेन्जरको।
र यहाँदेखि मध्यबिन्दु नगरपालिका सकिन्छ र यहाँदेखि सुरु हुन जान्छ कावसोती नगरपालिका। सायद कमै भिडियो देख्नुभयो होला त्यस्तो कि अनकट भिडियो चोरमारादेखि गैँडाकोटसम्म, तर आज म चोरमारादेखि गैँडाकोटसम्म नै भिडियो हाल्नेछु, देखाउने कोसिस गर्नेछु। र यसरी यो लेनबाट त्यो लेन जानुपर्ने हुन्छ। यहाँ साइनिङ बोर्ड लगाइएको छ, एकदमै राम्रो। अझै पनि पूर्ण रूपले दुईतर्फी कालोपत्रे महेन्द्र राजमार्ग सुचारू छैन। यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन अझै पनि आउने जाने गर्नुपर्छ। र यहाँ फुल लगाउनुको लागि अलि स्लोप टाइपको बनाइएको छ, किन उताको पानी सबै बगेर यता आउनेछ र यहाँबाट पुरै नालामा जानेछ। नाला त यता छैन, यही झाडे हुँदै यहाँबाट पानी बग्नेछ खोलामा। र यहाँ एउटा पुरानो पुल हुँदै अहिले सवारी साधन आउनु जाने गरेको देख्न सकिन्छ भने अहिले नयाँ पुल बन्द गरिएको छ, अहिले सुचारू देखिन्न। र यो हो कावसोती 16 डन्डा, जुन कि घरि उता जाने घरि यता जाने अझै पनि आउने जाने गर्नुपर्छ। र यो हो डन्डा बजार। डन्डा बजार पनि निकै व्यस्त देखिन्छ, बिहानीको चहल पहल। पहिला निकै साँघुरो थियो, अहिले धेरै नै फराकिलो भइसकेको छ। यही देख्न सकिन्छ मध्यबिन्दु प्रादेशिक अस्पताल, यता भवन।
र यही मध्यबिन्दुबाट छुट्टिने गर्छ नेपालको पूर्व र पश्चिम बराबर भाग, जुन कि हाल अहिले हाम्रो नेपाल पूर्व पश्चिमको राजमार्गको हिसाबमा मध्यबिन्दुबाट छुट्टिने गर्छ। र यहाँ पनि एउटा पुल तीव्र गतिमा निर्माण भएको देख्न सकिन्छ भने अर्को पुलबाट हामी आवाजात गरेको देख्न सकिन्छ। यता यो पुल पनि एकदम जीर्ण भइसकेको छ, बनाउनु पर्ने निकै यसलाई पुनर्निर्माण गर्नुपर्ने देखिन्छ, एकदमै गाह्रो छ। र अर्को नयाँ पुल अहिलेसम्म सुचारू अवस्थामा देखिन्न, अबको केही दिनमै सुचारू हुनेछ। अहिले यहाँको चहल पहल निकै पातलो देखिन्छ। अहिले 11:30 भइसक्यो। यो हो कावसोती नवलपुर। यहाँ निकै फराकिलो भइसकेको छ। अझै यतापट्टि कालोपत्रे बनाउनै छ सर्भिस रोडको लागि। र हाराहारी अहिले एकदमै राम्रो भइसकेको छ यो बुटवल नारायणघाट सडक खण्ड। सास्ती हुने ठाउँ दाउने मात्र हो, त्यो पनि अब केही दिनमै सुचारू भइसक्नेछ पूर्ण रूपले एकतर्फी आरसीसी ढलान। र यस्तो बजारमा डिभाइडरहरू राखेको देख्न सकिन्छ। एकदमै राम्रो यो कावसोती बजार एकदमै ठुलो बजार हो नवलपुर। एकदम व्यस्त देखिन्छ।
कावसोती नवलपुरको बजार पनि। र यता मार्किङ त भइसकेको छ, तर यहाँ जेब्रा क्रसिङ कहीँ देखिएन। यत्तिकै हामीले बाटो काटेको देख्न सकिन्छ। अब कुन ठाउँमा जेब्रा क्रसिङ राख्ने हो, जक्सन कुन ठाउँ हो, त्यो ठाउँमा जेब्रा क्रस बनाउँदा सजिलो हुन्थ्यो। जसरी यहाँ छ उतापट्टि जानको लागि दुई पाङ्ग्रे सवारी साधन, त्यसरी नै यत्तिकै बाटो काट्दैछन्। इन्द्रचोक। यहाँ पनि एउटा बोर्ड लगाइएको छ, दुर्घटनाग्रस्त क्षेत्र। विशेष गरी यस्तो ठाउँमा विशेष दुर्घटना हुने गर्छ। बाटो एकदम फराकिलो छ, सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गरेको देखिन्छ। र यतातिर अहिले कलरको काम हुँदैछ, यस्तो रङ्गाउने काम हुँदैछ, जसले गर्दा यहाँ सेफ्टी कोनहरू राखिएको छ। एकदमै राम्रो, धेरै राम्रो देखिएको छ अहिले। र यहाँ पहिले एकदमै ठुल्ठुलो रुखहरू थियो, अहिले हाल त्यो रुखलाई कटान गरेर अहिले सफा भइसकेको छ। तर केही दिनमै फेरि यो झाडीहरू सफा हुने नै छ। अझै पनि देख्न सकिन्छ कहीँ कहीँ एकचोटि भइसक्यो, फेरि पनि ठुलो हुन्छ र फेरि पनि यसलाई सफा गर्ने हो। र अझै पनि यसमा फुलहरू लगाइएको छैन, निकै लामो समय भइसक्यो। एकदमै राम्रो, यहाँदेखि सिधा देख्न सकिन्छ बाटो।
दुईतिरै घनाघोर जङ्गल, बीचमा दुईतर्फै कालो पत्रे बाटो, एकदमै राम्रो। र अझै पनि उतातिरको नयाँ पुल सुचारू भएको छैन, यही पुरानो पुल हुँदै हामी अगाडि बढ्दैछौँ। अझ पनि यहाँ केही काम बाँकी देखिन्छ। र यो फलामको पुरानो पुल हुँदै हामी अगाडि बढ्दैछौँ। र यहाँ साइड साइडमा डिभाइडर राखिएको छ। यो त पहाडी क्षेत्रमा राख्दा एकदमै राम्रो हुन जान्थ्यो यो वाला। र उतातिर पनि डिभाइडर राख्ने काम हुँदैछ, एकदमै राम्रो। अहिले हामी देउचुली प्रगति नगर आइपुग्यौँ। यो हो प्रगति नगर चोक, जुन कि एकदमै सुनसान देखिन्छ। यहाँ चहल पहल कमै देखिन्छ।
यहाँ यतातिर मार्किङ भइसकेको छ। एकदमै राम्रो, निकै फराकिलो छ र सवारी साधन पनि अलिक कमै गुड्ने देख्ने गर्छौँ हामी। यो हो देउचुली 14 नवलपुर छत्तीसगढ। यो हो सहारा चोक। अब यहाँ कुनै ठाउँमा 40 को स्पिड दिएको छ भने कुनै ठाउँमा 60 को स्पिड, तर कम्फर्टको हिसाबले आफ्नो गतिमा यात्रा गर्नुहोला। त्यो लिमिटमा नि ध्यान पुर्याउनु होला र आफ्नो कम्फर्ट कतिको हुन्छ त्यतिमा यात्रा गर्नुहोला। यस्तो जेब्रा क्रस भइदिए कस्तो राम्रो हुन्थ्यो, यत्तिकै बाटो काट्दै हुनुहुन्छ। त्यही त हामी कहीँ कतै देखिएन जेब्रा क्रसिङ कि बाटो कहाँबाट काट्ने। कुनै ठाउँमा मार्किङ भएको छ भने कुनै ठाउँमा अझै हुन बाँकी छ। र यहाँनिर दुईटै पुल सञ्चालनमा हामीले देख्न सकिन्छ। खोलामा पानी छैन अहिले, अबको 1-2 महिना पछाडि त यहाँ बाढी पहिरो आउनेछ। यहाँ यस्तो बोर्डमा देखाइएको छ क्रसिङ लाइन, तर यहाँ कहीँ जेब्रा क्रसिङ देखिएन। साइनिङ बोर्डमा फेरि बाटो काट्ने देखाइएको छ। यहाँ देख्न सकिन्छ साइनिङ बोर्डमा यहाँबाट बाटो काट्ने, तर जेब्रा क्रस छैन। अहिले हामी सिजी आइपुग्यौँ, जुन कि यतापट्टि देख्न सक्नुहुन्छ सिजी टेम्पल। यहाँ निकै भिडभाड देख्न सकिन्छ सिजी टेम्पलमा। र यतापट्टि होटलहरू पनि व्यवसाय गरेको थुप्रो देख्न सकिन्छ।
अहिले हामी सिजी कटेर पनि अगाडि बढ्दैछौँ। एकदमै राम्रो। अहिले 12 बज्न आँटिसकेको छ। एकदमै राम्रो, सरर आउन सकिन्छ। दुम्कौली चोक। र अहिले हामी देउचुली रजारमा छौँ। यस्तो देख्न सकिन्छ। चहल पहल निकै बढेको। एकदमै राम्रो, निकै फराकिलो छ। हामी दुम्कीबाँसदेखि कालोपत्रेबाट हुँदै आउँदैछौँ। एकदमै राम्रो। यही तर्ङ्गीकोट चोक, देउचुली 16।
रजहर स्वास्थ्य चौकी यही पछाडि। र यो बीचको मार्किङ यहीसम्म छ। अब यहाँदेखि यो पुरानो कालो पत्रे हो, उता बनेको नयाँ कालो पत्रे बाटो थियो भने यहाँ नयाँ। र यो पुल पनि अलिकति बनाउनु पर्ने हो। यहाँ कालो पत्रे बाटो, यसैमाथि कालो पत्रे लेयर राम्रो हुन्थ्यो। र दुईटै पुल सञ्चालनमा आइसकेको छ यहाँ। यो पुरै यस्तो डिभाइडर राखिएको छ, एकदमै राम्रो। यस्तो धेरै ठाउँमा राखिएको छ, उता भुमैमा र यता डन्डामा, कावसोतीमा पनि हामी देख्यौँ यस्तै। प्राय बजारी क्षेत्रमा यस्तो राखिएको छ अहिले। यहाँ निकै लामो डिभाइडर राखिएको छ। यत्तिकै जाँदैछन् विद्यार्थीहरू। र एकदमै राम्रो यो।
अब हामी गैँडाकोट आइपुग्न लागेका छौँ। अझै यहाँबाट नारायणघाट 15 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। एकदमै राम्रो यतापट्टि देख्न सक्नुहुन्छ ठुलो होटल छ र बच्चाहरूको लागि स्विमिङ पुल हब पनि छ। र एकदमै आजको मौसम अरू दिनभन्दा अलि फरक किसिमको एकदमै राम्रो रहेको छ। अहिले यो वैशाख महिनामा छिनमै बादल लाग्ने त छिनमै पानी पर्ने त छिनमै हावाहुरी चल्ने गर्दछ। अहिले हामी हर्कपुर नवलपरासीमै छौँ। यो हो हर्कपुर नवलपुर। एकदमै राम्रो भइसकेको छ। यता पनि दुईटैतर्फ देख्न सकिन्छ डिभाइडर राखेको। भेडाबारी गैँडाकोट 11। यो भेडाबारी चोक यस्तो देखिन्छ। यहाँ हामीले देख्यौँ जेब्रा क्रस। भेडाबारीमा।
र यहाँबाट फेरि सुरु हुन जान्छ जङ्गलको बाटो। एकदमै राम्रो। पहिले यहाँ एकदम ठुल्ठुलो घाँसहरू थियो भने अहिले काटेर एकदम सफा बनाइएको छ। यो पट्टिको देखि त्यो अर्कोपट्टि हेर्नै नमिल्ने खालको थियो, अहिले राम्रो भइसकेको छ। यहाँ पार्क छ तर अहिले केही लेखिएको छैन। यहाँ ग्यारेज पनि छ, होटल पनि छ, जसले गर्दा यहाँ सवारी साधन थुप्रो रोकेको देख्न सकिन्छ। र यहाँ अलिकति उकालो छ र सवारी साधन उताबाट नै आउँदैछन्, यताबाट नै आउँदैछन्। किन होला यो बाटो बिराएको?
एकदमै राम्रो भइसकेको छ अहिले यता। र अब जङ्गलको बाटो सुरु भइसक्यो, दुईतिरै घनघोर जङ्गल। र यहाँ देख्न सकिन्छ बिजुलीको खम्बामै हरियो घाँस उम्रिसकेको छ बिजुलीको तारमा। र अगाडि हामी देख्न सकिन्छ नारायणी खोला। जय हो बाबा विश्वकर्मा। यहाँ मन्दिर रहेको छ सानो। र यहाँ गैँडाकोट हामी आइपुग्यौँ अब। र यहाँ सानो ढुङ्गा रहेको छ, यस्तोमा रोकेर फाल्नै मिल्दैन किन सवारी साधन एकदम तीव्र गतिमा आउनु जाने गरेको देख्न सकिन्छ। सानो थियो, खासै फरक पर्दैन त्यसले। ठुल्ठुलो सवारी साधनलाई, दुई पाङ्ग्रेलाई हो विशेष अलि जोखिम। र यहाँ यस्तो यो थुम्सी नवलपुर। र यहाँनिर अलिकति काम बाँकी देखिन्छ। यस्तो यसलाई ढलाइ गर्नुपर्ने हुन्छ या कालोपत्रे, किन एकदमै बिग्रिसकेको छ। र माथि बिस्तारै बिस्तारै हुँदै सवारी साधन जाँदैछ। र यता साइड साइडमा मकै बेचेको देख्न सकिन्छ। अहिले हामी निकै लामो दूरी पार गरिसकेका छौँ। हाम्रो यात्रा बर्दहारदेखि सुरु भई दाउने, दुम्किबास, चोरमारा, डन्डा हुँदै हामी गैँडाकोटसम्म पुग्नेछौँ। र बुटवल नाराघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड दाउने सडक खण्डमा अलि जोखिम छ, बाँकी यतातिर राम्रो भइसकेको छ। एकदम दुईतर्फै कालोपत्रे सडक बनिसकेको छ। र कहीँ कहीँ यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेनमा जानुपर्ने हुन्छ, तर बाटो एकदमै राम्रो छ। र बुटवल नाराघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड करिब 7 वर्षभन्दा बढी समय भइसक्दा अहिलेसम्म बनेको बनै छ। अझै पनि कहीँ कहीँ बन्नलाई बाँकी छ र अझै पनि समय लाग्नेछ। यो पूर्ण रूपले अझै सम्पन्न हुन कम्तीमा 1.5 वर्षको समय अझै लाग्नेछ। र यतातिर एकदमै राम्रो भइसकेको छ एकदम। अब हामी गैँडाकोट आइपुग्न लाग्यौँ। एकदमै राम्रो। यो गैँडाकोट काङ्ग्रेस चोक, गैँडाकोटको काङ्ग्रेस चोक पनि निकै चहल पहल देखिन्छ। एकदमै राम्रो।
एकदमै भिडभाड देखिन्छ। यो हो गैँडाकोट। र यहाँबाट मौला कालिका जान सकिन्छ। र अहिले हामी गैँडाकोट जुन बुटवल नारायणघाट विस्तार भइरहेको अन्तिम चरणमा आइपुगेका छौँ। यहीँबाट विस्तार हुँदैछ बुटवल नारायणघाट सडक खण्ड। र यतापट्टि देख्न सक्नुहुन्छ नारायणी पुल। र यहीँबाट बुटवलसम्म 114 किलोमिटर सडक खण्ड विस्तार हुँदैछ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।